समन्वय समितिको
आज चाहिँ हाम्रो तालिमको समापन।
तथा शुक्लागण्डकी नगरपालिकाको सहयोगमा हामीले आयोजना गरेको यो हुन त 7 दिने तालिम भनिएको थियो, 3 दिनमा हामीले चाहिँ समापन गर्दैछौँ। यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः मेरो छ्याजालो। आज हामी मिति 2046 81 11 16 गतेदेखि 18 गतेसम्म जुन 3 दिनमा हामीले तमु खेमालिपि भाषामा जुन तालिम लिएका छौँ, हाम्रो सम्पूर्ण तमु समाजका बाट यहाँ प्रतिनिधित्व गरेर पाल्नुहुने प्रशिक्षार्थी सहभागीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो तमु ह्युला छोजाधी शुक्लागण्डकी नगर परिषद नगरको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी नै आगामी दिनमा हाम्रो नगरले आयोजना गरेको यस्तै विभिन्न कार्यक्रमहरूमा उत्साहका साथ सहभागिता जनाउनुहुनेछ भन्ने कुरामा पनि म आशावादी छु। र अब म आजको यो कार्यक्रमको समापन तर्फ जाँदैछु। यसको लागि सर्वप्रथम यो तमु ह्युला छोजाधीका अध्यक्ष मनराज गुरुङज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशिक्षक हाम्रो यो तमु खेमालिपि भाषाका अभियन्ता श्री भीमप्रसाद तमुज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रशिक्षक पोबिन्द्र गुरुङज्यू, पोबिन्द्र पच्यु गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु ह्युला छोजाधी गुरुङ राष्ट्रिय परिषद शुक्लागण्डकीका नगर समिति कोषाध्यक्ष रूपा गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो शुक्लागण्डकी नगर समितिको तमु ह्युला छोजाधीको सदस्य क्याप्टेन सूर्यबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी तमु ह्युला छोजाधी गुरुङ राष्ट्रिय परिषद शुक्लागण्डकी नगर समितिका सल्लाहकार क्याप्टेन टोबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्रीलङ्काली तमु समाजका अध्यक्ष श्री शेरबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै अगाडि आइदिनु भयो भने हुन्थ्यो होला सदस्यज्यूहरू। त्यसै गरी दरगाउँ तमु ह्युला छोजाधीका अध्यक्ष दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अन्य विभिन्न समाजका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू एवं हाम्रो यो तालिममा सहभागी सम्पूर्ण परीक्षार्थीज्यूहरू लगायत हाम्रो तमुसो ह्युला छोजाधीका सदस्यहरूलाई पनि यस स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई धन्यवाद एवं यसबाट सिकेको सिपलाई यहाँहरूले आफ्नो
यसै गरी प्रशिक्षक भीम गुरुङज्यू, अर्को प्रशिक्षक कोविन गुरुङज्यू लगायत विभिन्न समाजबाट पाल्नुहुने मेरो आदरणीय व्यक्तित्वहरू, अध्यक्षज्यूहरू र प्रशिक्षार्थीज्यूहरूमा म यसै तमु ह्युला छोजाधी गुरुङ राष्ट्रिय परिषद शुक्लागण्डकी नगरपालिकाको के अरे कोषाध्यक्ष रूपा गुरुङको तर्फबाट न्यानो अभिवादन, छ्याजालो टक्राउन चाहन्छु। विशेष गरेर भन्नुपर्दा म विशेष धन्यवाद चाहिँ यहाँ आउनुभएको, त्यति टाढाबाट आफ्नो समयको बावजुद पनि यस कार्यक्रमलाई सभ्य, भव्य र शानदार तवरले सम्पन्न गर्नको लागि पाल्नुहुने मेरो आदरणीय गुरुहरूमा म फेरि पनि नमन टक्र्याउन चाहन्छु र हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस 3 दिनको सिकाइमा यहाँहरूले के धेरै हुन्छ, धेरै टिप्न पायो। मैले चाहिँ भन्नुपर्दा खासै टिपिनँ, किनभने म कार्यव्यस्त यताउता गर्दा गर्दा पनि टाइम त्यस्तै त्यस्तै भयो, दिमाग पनि बोधै छ क्या मेरो, म टिप्न सक्दैन। अब अलिक बुढी नि भएको होला, त्यसो भएर मैले खासै टिप्न सकिनँ। हजुरहरूले जति जे सिक्नु भएछ त्यो चाहिँ हजुरहरूले आफ्नो व्यवहारमा लागू गर्नुहोला र आफ्नो भावी सन्ततिहरूलाई पनि हस्तान्तरण गर्नुहोला भन्ने मैले पूर्ण आशा राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।
तान्दालाई छज्यालो। धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू तथा यो 3 दिने कार्यक्रममा यो तमु ह्युला छोजा धिं गुरुङ राष्ट्रिय परिषदद्वारा सञ्चालन गरेको यो तमु लिपि तथा भाषा प्रशिक्षणमा आज समापन कार्यक्रमका सभापतिज्यू र मुख्य प्रशिक्षक भीम गुरुङज्यू र गोविन्द गुरुङज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण समाजबाट उपस्थित हुनुभएका, यस प्रशिक्षणमा भाग लिनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र खैरेन्डाको तमु समाजको तर्फबाट, साथै तमु ह्युला छोजा धिंको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरू यहाँ उपस्थित भएर एकदम आफूले भ्याइ नभ्याइ पनि समयहरू दिनुभयो। साथै यहाँ तपाईँहरूले एकदम आफ्नो जान्ने, सिक्ने इच्छा जागृत गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जो प्रशिक्षक उहाँ टाढाबाट आउनुभएको थियो, हामीलाई विशेष गरेर गुरुङ लिपिको बारेमा म आफै पनि इच्छुक भएर पनि हो, समाजबाट मैले सबै मान्छेहरू बोलाएँ, यो ग्रुपमा राखेँ, कोही पनि मानेन, जबरजस्ती लिएर आएँ पाँचवटा कोटा पुरा गर्नलाई। त्यसमा म आफै एउटा मलाई नै इच्छुक थियो कि हामी गुरुङ भएर मलाई भाषा त आउँछ, तर लिपि कस्तो हुन्छ, त्यो लिपिको बारेमा मलाई ज्ञान थिएन। दिमागले अब उमेर अनुसारले त्यति क्याच त गर्न सक्दैन, फेरि पनि सिक्नुपर्छ। सिक्यो भने केही न केही यहाँ समावेश भयो भने, यहाँ पार्टिसिपेट गर्यो भनेदेखि चाहिँ केही न केही सिकिन्छ भन्ने उद्देश्यले म आएको थिएँ। मैले सोचेको भन्दा पनि बढी सिक्न पाइयो, बढी रोचक लाग्यो यो क्लास सिक्नको लागि। र अब आउने समयमा हाम्रो लिपि यस्तो थियो, हाम्रो लिपि यो हो भनेर हामी अगाडि गएर सबैसँग छाती फुलाएर निर्धक्कको साथमा शिर ठाडो गरेर भन्न सकिन्छ अरू जातिहरूमा र हाम्रै गुरुङहरूको अरू समाजहरूमा, अरू व्यक्तिहरूको।
सभाध्यक्षज्यू, अब प्रमुख
प्रमुख अतिथि जस्तै उहाँहरू।
अनि नमस्कार छ सम्पूर्ण प्रमुख अतिथिज्यू, अनि प्रशिक्षकज्यू भीमबहादुर गुरुङज्यू, ए, भीमप्रसाद गुरुङ, अनि गोविन्द्र गुरुङ, तमु ह्युला छोजा धिं गुरुङ परिषद, गुरुङ राष्ट्रिय परिषद नगर, गुरुङ राष्ट्रिय परिषद शुक्लागण्डकी नगर समिति तनहुँ, तमु भाषा तथा खेमा लिपि सम्बन्धी तालिम, हामीलाई यो अवसर, सिक्ने अवसर दिनुभएको सम्पूर्णमा धन्यवाद, नमस्कार। अनि हाम्रा प्रशिक्षार्थी साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णमा नमस्कार। दाइ ङम तमु के बिमन स्योङल्यान हो। अनि फेरि पनि ङै व्यक्तिगत तर्फाइथो लोबा म्हि धन्यवाद मो। चु ङिल्बे चु तमु भाषा, तमु लिपि भिबले तो मना भिमरी पेले गुनासो तदिलो। ङैले सोको आरले पनि ङैले जस्तोको तस्तै लल आरले पनि क्रिङ हौलो भिले पनि ङैले रै र ङलैले तो तै भिया ङल्बे चु आरे ङिल्बे लिपि आरे लिपि भिबले तो हो भिबले र ङलैले चु कन्फ्युज तदिमैले ङैले चु तमना ङिल्बे लिपि भिबले छतौ मना भिमरी छतौले ङैले थाहा तै। र बुटवलदेखि ङि तमुल्बे ङि तमु तै र तमुके लोल परिमु ङि लिपि म्हलल आता खेकी म्हल आता भिमरी बुटवलदि कुनै रोसे व्यस्तता वाथिमरी चुर झौ रेगो खमी खैमरी ङिलैले चु ङिल्बे कति कति रो चु शुक्लागण्डकीर्बे तमु झोको उपस्थित तमु झोको तायोलाई ङिल्बे लिपि।
र सहायक प्रशिक्षक गोविन्द गुरुङज्यू लगायत यस कार्यक्रमका अतिथिज्यू र म सँगसँगै यस कार्यक्रममा प्रशिक्षण लिइराख्ने मेरो प्रशिक्षक सहभागीहरूमा म रितु गुरुङ, श्री लालध्वज तमु समाज शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रेको तर्फबाट छ्याजालो नमस्कार। आजको यस तमु भाषा तथा खेम्बा लिपि सम्बन्धी तालिममा मैले मेरो अनुभव भन्न अवसर पाएकोमा एकदम खुसी महसुस गर्दै हजुरहरूलाई धन्यवाद दिँदै मैले भन्न चाहन्छु आफ्नो अनुभव कि मलाई मेरो टोन सुनेर थाहा पाउनुभएको छ होला कि मैले नेपाली पनि राम्रोसित बोल्न अलिक गाह्रो छ, तर पनि मलाई तमु भाषा एकदम सिक्न भित्रबाट रहर थियो। अनि मैले आफ्नो बस्ने ठाउँमा धेरै जस्तोलाई मैले भनेको थिएँ, मलाई यो गुरुङ भाषा सिक्न कस्तो रहर छ, कसरी सिक्ने हो, तर कसैले पनि यसको ठिक जवाब दिन सकेन। आफै बोल्दा बोल्दा आइन्छ भनेर मलाई सबले त्यसै भने। अनि धेरै मैले आफ्नो समाजमा पनि ठुलो ठुलो मान्छेहरूलाई तमु भाषा सिकाउने कार्यक्रम राख्नु न भनेर भनेको थिएँ, तर उनीहरूले कोसँग सिकाउने, कसरी सिकाउनु भनेर भन्नुभयो। तर यहाँ यो तमु ह्युल छोजिले पनि तमु भाषा तथा खेम्बा लिपि सम्बन्धी तालिम राखेको छ भनेर मलाई थाहा पनि पाएको थिएन। मैले मेरो समाजबाट थाहा नपाएर मैले बाहिर समाजबाट थाहा पाएर मैले आफै आफ्नो श्रीमानलाई भनेर वनराज भाइलाई फोन गरेर लगाएर अनि कन्फर्म गरेँ यो कुरा। अनि उहाँले अँ हो भनेर भनेपछि मेरो समाजको मैले मेरो बहिनी शोभा गुरुङलाई भनेर जाम भनेर मैले उसलाई यहाँ लिएर आएको, म आफै आएको, किनकि मेरो 16 गते अरू अर्कै ठाउँमा जाने कार्यक्रम थियो, त्यो छोडेर म यहाँ आएँ। तर आएर पनि मलाई एकदमै खुसी लाग्यो, किनकि मैले थाहा थिएन गुरुङ भाषामा बोल्न त बोल्छ, लेख्न पनि हुन्छ भनेर मैले सोचेको थिएन, लिपि पनि हुन्छ भनेर। अनि यो लिपि हेर्दाखेरि सुरुमा त एकदमै गाह्रो भएको थियो, मैले के लेखेछ के लेखेछ। अहिले त आफै लेख्न पढ्न सक्ने भएपछि हरेक कुरा मैले नेपालीको यही भाषामा लेख्न कोसिस गर्छु कि, अनि मलाई एकदम खुसी लाग्छ। अब यो जो हजुरहरूले यो गुरुङ भाषाको जो वर्णमाला दिएछ, यो बुकमा पनि कति कुराहरू कसरी बोल्ने तपाईँले सिकाउनु भएको छ, त्यो पढेर सायद मलाई गुरुङ भाषा बोल्न पनि आइहाल्छ भनेर मैले मनमा यसो अठोट लिएछु। अनि म पुरा प्र्याक्टिस गरेर राम्रोसित गुरुङ बोल्न सिक्छु। लेख्न त पढ्न त आउँछ, मलाई आइसक्यो जस्तो लाग्छ है, तर बोल्न पनि सिक्छु भनेर मलाई पुरा मनमा विश्वास छ। तपाईँहरूलाई यो तमु ह्युल छोजी गुरुङ राष्ट्रिय परिषदलाई एकदम धन्यवाद छ मेरो तर्फबाट। यति भन्दै म यस कार्यक्रमबाट आफ्नो कुरा यहीँ राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।
गुरुङ राष्ट्रिय परिषद शुक्लागण्डकी खेम्बा लिपि भाषा प्रशिक्षण समापन कार्यक्रमका अध्यक्षज्यू, प्रशिक्षक आदरणीय, टुक लेब्री भएको हुनाले अब म पनि टुक लेब्री नै परेँ। दाजु होइन रहेछ, दाजु भीमप्रसाद गुरुङज्यू, पच्यु खेकी पोबिन्द्र गुरुङज्यू र सम्पूर्ण सहभागी साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट तथा दरगाउँ गुरुङ समाजको तर्फबाट ख्याजालो।
ख्याजालो।
हामी गुरुङहरूले भाषा त बोल्ने थियो, भाषा
शुक्लागण्डकी नगरपालिका न्होसो मव तान च्वेने च्वेने संस्थामै चुर प्रेसिडियम संस्थामै अध्यक्ष निरो तथेव निरो छाले खव तान आङो चु छोजर लोब छोजरी खव तान लोबार जम्मन ताङै तमुकी को मला, तर चाहिँ तमुकी आगो मिन्दामो सतलने चाहिँ तमुकी आगो मलाई या तलै तसमै कुरुकिन्दा मोरम। समस्या चाहिँ खास चाहिँ ठुलो चाहिँ केही पनि रहेन यहाँनिर। हामीले 3 दिने चाहिँ प्रशिक्षण कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ। अरू ठाउँको हिसाबमा चाहिँ हामीले यहाँ चाहिँ अलिक बढी टाइम दिएको हामीले महसुस गरेका छौँ। अरू ठाउँमा जाँदाखेरि लगभग लगभग 3 घन्टा चाहिँ हामी टाइम दिन्थ्यौँ भने यहाँ चाहिँ 4 घन्टा 5 घन्टा सम्म पनि 6 घन्टासम्म पनि चाहिँ हामीले चाहिँ टाइम दियौँ। किनभने तपाईँहरूको इन्ट्रेस्टमा चाहिँ भर पर्ने कुरा थियो। तपाईँ एकदम इन्ट्रेस्ट लिएर चाहिँ तपाईँहरूले चाहिँ क्लास लिइरहनु भएको छ। त्यस कारण पनि हाम्रो जुन इच्छा शक्ति, सिकाउने इच्छा शक्ति चाहिँ एकदम दृढ भएर चाहिँ गयो। त्यो मेरो लागि चाहिँ खुसीको क्षण हो। म हरेकपल्ट म 2052 सम्म तमु के अरे तमु भाषा खेमा लिपि पारित भएदेखि त्यसपछि म लगातार यो भाषा लिपि सिकाउन चाहिँ हिँडेको छु। खै अनगिन्ती मैले सिकाइसकेँ, कति धेरै ठाउँमा चाहिँ सिकाइसकेँ, कति धेरै ठाउँमा चाहिँ मैले धेरै धेरै खेमा लिपिको बारेमा भनिसकेँ भन्ने चाहिँ किताब छ। म उहाँहरूलाई हामीले फर्स्ट सेकेन्ड थर्ड चाहिँ गराएनौँ होइन, तीमध्ये 3 जना चाहिँ उत्कृष्टता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले यो चाहिँ दिन चाहन्छु मेरै हातबाट, र यहाँ मैले चाहिँ लेखेको छु होइन। तीमध्ये चाहिँ नाम चाहिँ वाचन गर्न चाहन्छु, क्रमशः चाहिँ आउनु होला। को को होला तपाईँले चाहिँ ख्याल गर्नुभएको छ, तर यसमा चाहिँ तपाईँले फेरि माइन्ड नगर्नु है फेरि होइन, चाहिँ भन्दा मैले रल्रो निकाल्थेँ, मलाई चाहिँ आलाया लोबाले मलाई चाहिँ अन्याय गर्यो, त्यो पनि नगर्नु होला होइन, त्यो कति पनि नगर्नु। तपाईँहरू चाहिँ पाँच सातजना एकदम बराबर हुनुहुन्छ होइन। मैले भन्दा बढी पवित्र लोबाले चाहिँ उत्कृष्टता मध्येको है, फर्स्ट सेकेन्ड थर्डको कुरा छैन यहाँ। अनिता गुरुङ प्लिज।
ताली।
फोटो खिच्नु, खोइ।
फोटो खिचिरहेको छ।
ल,
ल, ल,
ताली, ताली, ताली।
ऋतु गुरुङ।
गोर्खाली हो नि त।
उहाँ चाहिँ भाषा सिक्न एकदम आतुर हुनुहुन्छ। यो किताबले तपाईँले धेरै काम गर्छ। यो चाहिँ कन्भर्सेसन स्टाइलको छ है यो है। ल।
यसमा चाहिँ फोटो पनि लिनु होला है, ग्रुपमा पनि लिन्छौँ हामी फोटो अहिले नै। र त्यसको लागि प्रमाणपत्र परीक्षार्थीहरूले ग्रहण गरिदिनु हुन र यो प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि अध्यक्षज्यू मनराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शुक्लागण्डकी नगर समिति तनहुँ, मिति 2081 11 18 गते, श्री टेकबहादुर तमु, दरगाउँ तमु समाज, शुक्लागण्डकी 6, तनहुँ। तमु ह्युल छोजा धिं गुरुङ राष्ट्रिय परिषद शुक्लागण्डकी नगर समिति तनहुँद्वारा मिति 2081 फागुन 16 देखि 18 गतेसम्म सञ्चालित तमु भाषा तथा खेमा लिपि सम्बन्धी तालिममा सहभागी हुनुभएकोमा ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। भीमप्रसाद गुरुङ, प्रमुख प्रशिक्षक, तमु भाषा तथा खेमा लिपि अभियन्ता, मनराज गुरुङ, अध्यक्ष। टेकबहादुर गुरुङ। दिलबहादुर गुरुङ। अञ्जना घले। निकल घले।
निकल घले।
निकल घले। सुषम तमु। सुषम तमु। ताली बजाइदिनु होला।
झ्याप झ्याप
देवेन तमु। श्री शोभा तमुस्यो, लालधोर तमु समाज।
लाउनु।
श्री ऋतु तमुस्यो, लालधोर तमु समाज।
ताली, ताली, ताली बजाइदिनु होला।
शोभा हो।
अनिता तमुस्यो। अनिता तमुस्यो, दरगाउँ तमु समाज।
बौद्ध सेवा समाज तमुसु, बौद्ध समाज। कविता तमुसु, बौद्ध सेवा समाज।
हाम्रो नेत्र दाईको
जित बहादुर तमु, दुलेगौडा गणपति समाज। सेलेघाट तमु समाज। कविता
छैन होला।
बन्देही।
सुसम्प
तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषद शुक्लागण्डकी नगर समिति तनहुँद्वारा मिति 2081 फागुन 16 गतेदेखि 18 गतेसम्म सञ्चालित पवित्र गुरुङज्यूलाई अनुरोध गर्छु प्रदान गर्नको लागि।
त्यो गइहाल्यो नि।
प्रदान गरिदिनु हुनको लागि हाम्रो प्रशिक्षक भीमप्रसाद गुरुङज्यूलाई अनुरोध गर्छु। र
समन्वय समितिका आदरणीय उपाध्यक्ष कुलप्रसाद गुरुङलाई हामीलाई 3 दिनसम्म आफ्नो भाषा र लिपि सम्बन्धी प्रशिक्षणको रूपमा यहाँ उपस्थित हुनुभएका तमु भाषा तथा खेमलिपि अभियन्ता, तमिल छोजदी का केन्द्रीय सल्लाहकार आदरणीय सर भीमप्रसाद गुरुङज्यू, त्यसै गरी प्रशिक्षकको रूपमा आउनुभएका पच्यु खेकी गोविन्द्र गुरुङज्यू, हाम्रो तमिल छोजदी शुक्लागण्डकी नगर समितिका कोषाध्यक्ष। यो दोस्रो विश्वयुद्ध पछिको ताका जब संयुक्त राष्ट्र सङ्घको युएनको स्थापना भयो, त्यति बेला चाहिँ संसारमा कतिवटा देश छ भनेर कसैलाई थाहा थिएन नि त, होइन? संसारमा जो जो बलवान थिए त्यो नै हाम्रो संसार हो भन्ने त्यस्तो अवस्थामा थियो। मभन्दा आदरणीय अग्रज यहाँ दाईहरू हुनुहुन्छ जो चाहिँ युद्धमा चाहिँ दोस्रो विश्वयुद्धमा नलडे पनि उहाँलाई त्यसको बारेमा धेरै कथा थाहा छ, जो लाहुरे हुनुभयो। त्यति बेला चाहिँ देशहरूको चाहिँ पहिचान दिने क्रममा अनिवार्य रूपमा जता पनि लगाउने तमु ड्रेस नै हो। तपाईँ रोदी घरमा हेर्नुहोस्, तपाईँ कुनै कार्यक्रम हेर्नुहोस्, अर्को ड्रेस लगाउनु पऱ्यो भने तमुहरूकै जस्तो झल्किन्छ त्यहाँ चाहिँ। हाम्रो त्यो चाहिँ एक हिसाबले चाहिँ प्रचार भएको सदुपयोग हो, दुरुपयोग पनि भएको छ नि त। त्यो रोदी घरमा त्यो जो पाइ त्यसले लगाउँदै हिँड्ने, गुरुङ बाहेकको चाहिँ जस्तो पनि जातले लगाउँदै हिँड्ने, होइन? त्यसको राम्रो पक्ष त्यो चाहिँ हाम्रो ड्रेसै बिगारेर अनि यहाँ त कसो चाहिँ लेङ्गा लाएर नआउनु भएको रहेछ, न त लेङ्गा लाएर हिँड्दैन। अस्ति लोसारमा देखाएको थिएँ मैले चाहिँ त्यो के अरे र्यालीमा, के भन्ने किन छुचो हुने भन्ने नभने मात्र लेङ्गै लाएर हिँड्ने, होइन? त्यस्तो छ। तपाईँलाई धन्यवाद छ दिदीबहिनीहरूलाई जसले लेङ्गा लगाइदिनु भएको छैन। अब अलिकति ड्रेस चाहिँ मेरो अनुरोध के छ भने हिजोको हाम्रो पहिचान के हो त? तपाईँले लगाउनु भएको जुन यो घलेक छ, अब कसले लगाएको ठिक छ बेठिक छ म यहाँ भन्न चाहन्न, होइन? तर तपाईँले एकचोटि अनुसन्धान गरिदिनुहोस् कि बुझिदिनुहोस्। अब यहाँ के अरे हाम्रो बौद्ध सेवा तमु समाजको दिदीबहिनीहरूले लगाउनु भएको चाहिँ अब जुन ड्रेस बनाउनलाई होला, सबको फरक फरक छ नि त। हाम्रो चोलो कस्तो थियो, छिटङ्गी कस्तो थियो, अनि यो तपाईँको चाहिँ घलेक कस्तो हो। सकेसम्म अब तपाईँले ड्रेस बनाउँदा चाहिँ एकदम आफ्नो पन दिने गरी तपाईँले ड्रेस चुज गर्नुहोस्। खालि कलर मिलाउनलाई, खालि चाहिँ अरूको समाजभन्दा हाम्रो समाजको अलिक राम्रो देखाउनलाई भन्दा पनि ओरिजिनिटीको लागि तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ। त्यो पुरुष दाजुभाइमा पनि हो, तैँले चाहिँ के लाग्छ जस्तो भन्न पनि सक्नुहुन्छ फेरि, म त्यो कुरा म स्वीकार्न तयार छु। तर अलि बढी चाहिँ पुरुषभन्दा महिलाप्रति नै हाम्रो समाजको ध्यान जान्छ नि त, होइन? पुरुषले कस्तो भाङ्लो लगाएको छ, कस्तो टोपी लगाएको छ भन्दा पनि हाम्रो दिदीबहिनीहरू कतिको चाहिँ राम्रो छ भन्ने कुरा, किन संस्कार संस्कृति भाषा लिपि त आखिरीमा घरको पाठशालाको गुरु त तपाईँहरू हो, हजुरले यहाँ आएर सिक्नु भएको छ, उहाँहरू गुरु हुनुहुन्छ। तर आखिरीमा घरको चाहिँ सबै संस्कार संस्कृतिको भाषाको सबै हिसाबले घरको चाहिँ पहिलो पाठशालाको गुरु त हजुरहरू हुनुहुन्छ। त्यसैले पहिलो हाम्रो चाहिँ देखिने, तपाईँ तमु भाषा पम्की आएको, तपाईँ गुरुङ भाषामा बोल्छ बोल्दैन त्यो कुरा हेर्दैन, तपाईँ गुरुङ हो कि भन्ने कुरा तपाईँको ड्रेसबाट हेर्ने भएको हुँदा हामीले सकेसम्म अब हाम्रो ओरिजिनिटीमा चाहिँ हामीले यो प्रतिस्पर्धा गर्नुपर्छ। त्योतिर हामीले अनुसन्धान बढाउनुपर्छ। हामीले लगाउने कण्ठी मालाहरू, हामीले लगाउने भिउरो मालाहरू, होइन, चोली, यो घले, यो छिटाङ्गी हिजोको हाम्रो आमाहरूको बोजूहरूले लगाउने जस्तो हो कि होइन, त्यो कुरालाई ख्याल गरेर त्यतातिर प्रतिस्पर्धा गर्नुहोस्। यो खालि समाजको ड्रेस बनाउनेको नाममा यो व्यापारीलाई चाहिँ व्यापार गर्नेतिर चाहिँ जे पाए त्यही चाहिँ हजुरहरूले अब हटाउनुपर्छ। यो मेरो विशेष अनुरोध हो। त्यो शुक्लागण्डकीले त्यो चाहिँ सुरुवात गर्यो भन्ने सन्देश पनि हामीले दिन सक्नुपर्छ, होइन? यो मेरो अनुरोध पनि हो। अब यो 3 दिनसम्म खास गरी हाम्रो यो अनुरोधलाई स्वीकारेर।
अग्लो चाहिँ अलि पछाडि
ल अब यहाँ किताबको लागि। ल शान्ति दिदी, सबै पढी भ्याइयो होइन त?
भ्याइयो सबै।
फर्स्ट हुन्छ। अब सिकाउन सक्छ नि होइन त्यहाँ गएर सबैलाई? सिकाएन भने के गर्ने नि? सिकाउन सकेन भने क ख त पढाउन सक्छ नि। अब हामी चाहिँ घरतिर लाग्यौँ।